र बाबा स्कुटीमा यहाँ चाय बगान घुम्न आएको छौँ मिलन मोडको। सो स्टे ट्युन, मेरो भ्लग फुल हेरिदिनु होला। साह्रै राम्रो भ्लग छ, टी गार्डनको भ्यू पनि छ। सो सबैजनाले हेरिदिनु होला, धेरै धेरै माया गर्नु होला यो भ्लगमा। सो जाउँ ल। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यहाँ एटिएमको रोडमा जाँदैछौँ, यता सिधै जाँदैछौँ यहाँ। अब हामी सिधै जानेछौँ, यहाँबाट सिधै जान्छौँ। अन्त फेरि सिधा गएपछि चाहिँ चिया बगान आइहाल्छ, टाढो होइन, यहीँ हो चाय बगान चाहिँ। हेर्नुहोस् साथीहरू, यहाँ अलिक जङ्गल जङ्गल पनि छ। यहाँ चाहिँ पिकनिक प्लेस पुरा दामी छ, हामी पिकनिक पनि खाइरहेको थियौँ एकखेप। हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ। अब हेर्नु, चाय बगान पनि देख्न थाल्यो। ऊ पर छ है चाय बगान चाहिँ। यहीँ छ, छन चाहिँ हिँड्दै पनि पुगिन्छ। हामी चाहिँ गाडीमा आएको छौँ, बाबा र म आएका छौँ। मजा आउँछ है चाय बगानमा, भ्यू एकदमै दामी छ। भ्लगहरू बनाउनु कस्तो मजा आउँछ, रिल्सहरू बनाउनु मजा आउँछ साथीहरू। हजुरहरू पनि आउनु होला। हामी चाहिँ मिलन मोडको चाय बगान जाँदैछौँ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ आउन आँट्यो चाय बगान पनि। यहाँ हेभिला स्कुल पनि छ चाय बगानकै साइडमा। कतिजना त्यहाँ पनि पढ्नुहुन्छ, बेसीजना मिलन मोडको। हेर्नु है साथीहरू, चाय बगान चाहिँ देखिन थाल्यो है यहाँ। हेर्नुहोस्, यहाँको चाहिँ काट्नु भएछ कि चाय बगान भर्खर रोप्नु हुँदै रहेछ। उता परको चाहिँ हेर्नुहोस् कति ग्रिनेरी छ, कति दामी। हेर्नुहोस् है साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यताको चाय बगान जाँदिनौँ, उता अगाडिको चाहिँ जान्छौँ। अगाडिको चाहिँ झन् बेसी छ, झन् ठुलो छ नि त चाय बगान। त्यहाँबाट चाहिँ हामी सुकना पनि जान सक्छौँ त्यो चाय बगानको रोडबाट चाहिँ। तर हामी चाहिँ चाय बगान मात्रै घुम्न गएका। हेर्नुहोस् है साथीहरू, हेभिला भने नि मैले स्कुल, त्यो स्कुल चाहिँ यहाँभित्र छ है, ऊ त्यो अगाडिको स्कुल हो। अन्त यो चाहिँ प्लेग्राउन्ड पनि हो, यहाँ चाहिँ कतिजना फुटबलहरू पनि प्र्याक्टिस गर्न आउनुहुन्छ। हेर्नुहोस् है साथीहरू, कस्तो शान्त इलाका छ, कस्तो राम्रो छ। अब यो ब्रिज कटेर चाहिँ डल्लै चाय बगानै हो है साथीहरू। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, यो चाहिँ वाटर ट्याङ्क हो। चाय बगानमा सबै पानीहरू हाल्ने यहीँबाट हो। हेर्नुहोस् है साथीहरू, अब चाहिँ हामी पुग्यौँ हाम्रो डेस्टिनेसनमा। हेर्नुहोस् कस्तो दामी छ। हजुरहरू पनि आउनुहोस् होला यो यहाँको भ्यू हेर्नु। हेर्नुहोस् कस्तो दामी छ, सबैतिर चारैपट्टि हरियो न हरियो परेको, कस्तो राम्रो छ हेर्नुहोस् है साथीहरू। आजको मौसम चाहिँ फेरि एकदमै राम्रो छ है साथीहरू, जाडो जाडो परेको। अप्रिल मार्च लास्ट भइसक्यो, अप्रिल आउनु आँट्यो, तर पनि सिलगढीको चाहिँ जाडो हराएकै छैन है साथीहरू। पानी परेर अहिले आज चाहिँ परेन त्यस्तो पानी, बिहान परिरहेको थियो, दिउँसो चाहिँ परेन। पानी परेर पुरा जाडो लागिरहेछ है साथीहरू सिलगढीमा चाहिँ। हेर्नुहोस् है साथीहरू, कस्तो दामी भ्यू छ यहाँ, यहाँको चाहिँ। हेर्नुहोस्। हामी चाहिँ बाउ छोरी जाँदैछौँ, स्कुटीमा जाँदैछौँ साथीहरू। यहाँ मजा आउँदैछ, कस्तो दामी भ्यू छ। हजुरहरू पनि आउनु होला भोलि केक सेलिब्रेट गर्न, मजा आउँछ। बाटो चाहिँ अलिक खराब छ कि, बाटो पनि बनिन्छ होला अब चाहिँ। मजा आउँदैछ साथीहरू। हामी चाहिँ यहाँ अब एकछिन ओर्लिन्छौँ, भिडियोहरू खिच्छौँ, अन्त फेरि त्यो भिडियोहरू पनि म हाल्नेछु युट्युबमा। हजुरहरू वेट गर्नुहोस् त्यसको लागि। हेर्नुहोस् कस्तो दामी छ भ्यू, एकदमै दामी छ है साथीहरू भ्यू चाहिँ। हेर्नुहोस् यहाँ टी गार्डन, वाउ कस्तो दामी हेर्नुहोस् साथीहरू। यहाँ चाहिँ ट्रेन पनि आउँछ, आयो भने चाहिँ हजुरहरूलाई भिडियो पनि देखाउनेछु ट्रेनको। हेर्नुहोस् है साथीहरू, कस्तो दामी।
घर त्योतिरहरू पनि साह्रै रमाइलो छ है मिलन मोडमा पनि। टी गार्डन छ, गुल्मा छ, घुम्ने जग्गा धेरै छ है साथीहरू। हजुरहरू पनि आउनु होला मिलन मोड घुम्न एकखेप। हेर्नुहोस् कस्तो दामी छ भ्यू यहाँको। हेर्नुहोस् साथीहरू, यहाँको भ्यू कस्तो दामी छ। हेर्नुहोस् साथीहरू, कस्तो दामी छ टी गार्डन चाहिँ। हामीलाई चाहिँ एकदमै मजा आउँदैछ, साह्रै रमाइलो भइरहेछ हामीलाई। मेरो भोइस क्लियर छ कि छैन? हेर्नुहोस् साथीहरू, हामी चाहिँ ठिक्कै इभिनिङको टाइममा आएको छौँ। एकदमै दामी भ्यू छ इभिनिङको। हेर्नुहोस् कस्तो दामी छ। हेर्नुहोस्, साह्रै मजा आउँदैछ हामीलाई चाहिँ, साह्रै रमाइलो भयो। हेर्नुहोस् कस्तो दामी छ, ग्रिन ग्रिन गरेको। हेर्नु, मजा आउँदैछ हामीलाई चाहिँ यहाँ। अब हामी एकछिन ओर्लिन्छौँ, रिल्सहरू बनाउँछौँ, अनि त्यो पनि हजुरहरूलाई देखाउनेछौँ। हेर्नुहोस् है साथीहरू, यो अगर यो टी गार्डन चाहिँ अब सिजन भइसकेर काट्नुभयो भने चाहिँ एकदमै नराम्रो देखिनेछ, किनकि यो अहिले पुरा ग्रिन ग्रिन हरियो हरियो देखिँदैछ, पुरा भरिएको देखिरहेको छ। काटेपछि चाहिँ एकदमै नराम्रो देखिनेछ। अन्त यहाँ चाहिँ हेर्नुहोस् है, कस्तो दामी हेर्नु, कस्तो दामी छ। हामी चाहिँ एकदमै रमाइलो लाग्दैछ। हेर्नुहोस् है, बाबा र म आएको छु स्कुटीमा, कस्तो मजा आउँदैछ हेर्नुहोस् है साथीहरू। Welcome to Chai Bagan.
Welcome to Chai Bagan. यो हो चाय बगानको दृश्य। यी चाय बगानको दृश्य।
जाउँ न उतापट्टि।
ट्रेन भी आता है, मैंने बोला ही था आप सब लोग को, ट्रेन आएगा तो मैं ज़रूर व्लॉग बनाऊंगी। तो अच्छे से दिख तो नहीं रहा होगा, पर ज़्यादा बड़ा तो नहीं, छोटा ही है ट्रेन। देखिए फ्रेंड्स, अब तो चला गया। अब हम लोग जा रहे हैं घर। अभी रात भी हो चुका है, थोड़ा थोड़ा रात ही हो चुका है। सो बहुत ही वीडियो बनाए हम लोग, वो भी हम लोग डालने वाले हैं। अब हम लोग घर जा रहे